विश्वभर छरिएर बसिरहेका नेपालीहरूको हक हित र अधिकारका संरक्षण सम्वर्धनका लागि स्थापित गैर आवासीय नेपाली सङ्घ विदेशमा रहेका नेपालीहरूको साझा चौतारी हो। सङ्घले आफ्ना स्थापना कालदेखि नै विश्वका विभिन्न मुलुकमा विभिन्न पेसा, इलम, व्यवसाय गरेर बसिरहेका नेपालीहरूको बीच एकता, सद्भाव र पारस्परिक सहयोग अभिवृद्धिका साथै विदेशमा बसेका नेपालीहरूको पुँजी, प्रविधि र उद्यमशीलतालाई मुलुकको विकासमा निर्माणमा उपयोग र परिचालन गर्दै यस कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। क्रमशः निरन्तरता दिँदै गैर आवासीय नेपालीहरूको सहज रूपमा लगानी गर्न सक्ने, लगानीको प्रतिफल उपभोग गर्न सक्ने वातावरण निर्माण गर्न सरकार प्रतिबद्ध रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सङ्घले 2072 सालको महाभूकम्पको बेलामा भूकम्प प्रभावितहरूलाई उद्धार गरी राहत प्रदान गर्नेदेखि भूकम्पबाट घरबास गुमाएकाहरूको लागि प्रवास गृह निर्माण गर्न समेत योगदान पुर्याएको छ। साथै सङ्घले कोभिड-19 को महामारीको बेला गरेको मानवीय सहयोग अत्यन्तै प्रशंसनीय छ। संसारभरि छरेर रहनुभएका हरेक नेपालीहरू नेपालका गैर आवासीय दूतहरू हुन्। तपाईँहरूले विदेशमा नेपालको पहिचान दिलाउन, विदेशी लगानीकर्ताहरूलाई नेपालमा ल्याउन, लगानी लगाउन उत्प्रेरित गर्न महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। गैर आवासीय नेपाली समुदायले विदेशमा नेपालमा उत्पादित वस्तुको उपयोगलाई प्राथमिकता दिन सके यहाँबाट स्वदेशी उत्पादनको निकासी प्रवर्धनमा सहयोग पुग्ने हुन्छ। यसबाट नेपाली श्रम, सिप र कच्चा पदार्थमा आधारित साना तथा मझौला उद्योगहरूको संरक्षण समेत टेवा पुग्दछ, संरक्षणमा समेत टेवा पुग्दछ। साथै गैर आवासीय नेपालीहरूले आफैले विदेशमा आर्जन गरेको आयातलाई नेपालमा विभिन्न मुलुकहरूमा क्षेत्रहरूमा लगानी गर्न जोड दिएका साथै सम्बन्धित देशमा रहेका नेपाली दूतावासहरूसँग समन्वय र सहकार्य गरी विदेशी लगानीकर्ताहरूको पुँजी र प्रविधिलाई नेपालमा भित्र्याउन समेत अग्रसरता लिन आवश्यक छ। गैर आवासीय नेपाली सङ्घको अनुरोध बमोजिम यस आर्थिक वर्षको बजेटमा नेपालमा सरकारले विदेशी लगानीको न्यूनतम सीमा रु 5 करोड घटाएर 2 करोडसम्म कायम गरेको छ। त्यस्तै रु 10 करोडसम्मको वैदेशिक लगानीको स्वीकृति सञ्चालन प्रणालीबाटै हुने, स्वचालित प्रणालीबाटै हुने व्यवस्था मिलाउने कुरामा पनि उल्लेख भएको छ। यसै गरी धितोपत्रको दोस्रो चरणको गैर आवासीय नेपालीलाई लगानी खुला गर्न कानुनी व्यवस्था मिलाइने कुरा समेटिएको छ। वैदेशिक रोजगारीमा गएका नेपालीहरूलाई धितोपत्रको प्राथमिक निष्कासनमा 10% सेयर आरक्षित गर्न व्यवस्था पनि गरिएको छ। यसबाट गैर आवासीय नेपालीहरूलाई नेपालमा विभिन्न माध्यमले लगानी गर्न उत्प्रेरित सबै गर्ने कुरामा पनि अपेक्षा लिएको छ। गैर आवासीय नेपालीहरूको नेपाल आगमनमा सहजीकरणदेखि लिएर लगानी र सम्पत्तिको संरक्षण गर्नेसम्म काम सरकारले आफ्नो तर्फबाट आवश्यक सहयोग उपलब्ध गराउँदै आएको छ। तपाईँले लामो समयदेखि उठाउँदै आउनुभएको नागरिकता सम्बन्धी सवाललाई पनि निकट भविष्यमा गैर नागरिकता सम्बन्धी ऐनमा संशोधन गरेर जिम्मा लिएको छ। म एकपल्ट पुनः आज यसै माध्यमबाट संसारभरि फैलिरहेका प्रवासी नेपालीहरूलाई आफूसँग रहेको सिप, पुँजी, अनुभव नेपालको विकासमा लगाउन आह्वान गर्दछु। नेपाललाई समृद्ध र समुन्नत मुलुक बनाउने अभियानमा आफ्नो स्थानबाट योगदान पुर्याउन म सम्पूर्ण गैर आवासीय नेपाली मित्रहरूलाई हार्दिक धन्यवाद दिन्छु।